दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबरको यो अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, बिचरा कान्छीको के नै गल्ती थियो र आफ्नो श्रीमानको लागि मरिहत्ते गर्ने कान्छी आखिर सहर पुगेर खोज्दै गर्दा सागरलाई भेटे पनि सागरले नचिन्ने अवस्था पुगेको छ। दर्शकवृन्द, आखिर किन यस्तो भयो त? सागरले किन चिनेनन् त? सागर र कान्छीको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। बिचरा कान्छीलाई यति बेला गाडीको पछि पछि दौडिरहेकी छिन् कान्छी, अगाडि अगाडि सागर र सागरको श्रीमती चढेको गाडी, तर उनले घाम पानी नभनिकन, थकाइ नभनिकन सागरलाई भेट्ने आशामा अगाडि दौडिरहेको बेलामा गाडीभित्र रहेका सागर र उनकी श्रीमती बीच यति बेला कुराकानी भइरहेको छ। दर्शकवृन्द, कुराकानी हुँदै गर्दा उनीहरू बीच सागरकी श्रीमतीले भन्छन्, गाडी रोक्नुहोस्, यो केटी किन दौडिरहेको छ, यो केटीले धेरै माया गर्ने, एउटा चोखो माया गर्ने प्रेमीको लागि खोजिरहेको छ, उनको श्रीमान हो भन्दै रोक्नुहोस् भन्दै हिँडिरहेको छ, तपाईँले किन रोक्न मान्नुहुन्न भनेर उनले भनिरहेको अवस्था छ। र दर्शकवृन्द, त्यत्तिकै क्रममा सागरले भन्छन्, मैले यो केटीलाई चिन्दैन, मैले किन गाडी रोक्नु भनेर उनले बार बार भनिरहेको अवस्था छ। तर पनि उनले भनिरहेको अवस्थामा उनले रोक्न मानिरहेका छैनन् र उनले धेरै कुरा भन्छन्, आखिर तपाईँ यस्तो मान्छे होइन, किन रोक्न मान्नु भएको छैन, गाडी रोक्नुहोस् न भनेर भन्दै गरेकी छिन्। उनले रोक्न नमानिरहेको अवस्थामा अन्तत उनले गाडी रोक्न मन्जुर गराउँछिन्। यदि केही सम्बन्ध थिएन भने तपाईँ किन डराउनु भएको छ, तपाईँ बिचमा केही सम्बन्ध हुनुपर्छ भनेर भन्दै गर्दा उनले भन्छन्, तिमीसँग मात्रै मेरो सम्बन्ध छ, तिमीलाई मैले माया गर्छु, अरू मैले चिन्दैन भन्छन्। र त्यही थाहा पाउनको लागि मैले तपाईँलाई रोक्नुहोस् भनिरहेको छु भनेर ती सागरकी श्रीमतीले भनिरहँदा उनले अन्ततः हुन्छ रोकौँ भनेर रोक्दै गरेका छन्। कान्छी भने पछि पछि दौडिरहेकी थिइन्। उता उनीसँग गएका सन्तोष र ठुले भने कता कता हराइरहेका छन्। गाडीको रफ्तारसँगै दौडेकी कान्छीलाई आखिर उनीहरूले भेटाउन सकेको अवस्था छैन यति बेलाको समयमा। दर्शकवृन्द, आखिर जनतन गाडी रोकेका उनीहरूले कान्छीलाई देखेका छन् र कान्छीले मेरो श्रीमान भनेर अँगालोमा बेरिँदा ती सागर अक्क न बक्क भएका छन् भने उनकी श्रीमती डराइरहेकी छिन् र उनी तनावमा छिन्। दर्शकवृन्द, हो अब के होला त, सागरले कि झुट बोलेर बिहे गरेका होलान् त उनीसँग, या सागरले कसरी बिर्सियो त सबै कुराहरू? दर्शकवृन्द, किन यसरी बिर्सियो होलान् त? त्यत्तिकै क्रममा अँगालोमा गइसकेपछि कान्छी बेहोस भएर लडेकी छिन्। दर्शकवृन्द, अब बेहोस भएर लड्दै गर्दा त्यहाँ दुईजना बीच फेरि कुराकानी हुन्छ। सागरकी श्रीमतीले भन्छन्, अब यो केटी यहाँ लडी तपाईँको अँगालोमा आई तपाईँलाई बुढो भनिरहेकी छे, म त केही बुझ्न सकेको छैन, तपाईँले केही सम्बन्ध छैन भन्नुहुन्छ, अब यो सम्बन्ध छ छैन यसैको मुखबाट मैले सुन्न चाहन्छु, यसलाई हस्पिटल लैजाउँ, ठिक हुन्छ होसमा आएर जब यसले होइन भन्छ अनि यहाँबाट म जान्छु, नत्र म जाँदैन भनेर उनले भनिसकेपछि सागरले अन्तत हस्पिटल लाने निर्णय गरेका छन् र हस्पिटल लैजान्छन्। दर्शकवृन्द, उनले लाँदैन, म चिन्दैन, को हो को भनिरहेको अवस्था थियो। दर्शकवृन्द, हो दर्शकवृन्द, उता कान्छीको माइतमा भने बिचरा सानी नानीलाई आमाले हेरेर बसिरहेको अवस्था छ। आखिर ती नानीले कति दुःख पाइहालिन्। यता कान्छी भने सहरमा हिँडेकी छिन्, ठुले र सन्तोष हराएका छन्। खोज्दै खोज्दै हिँड्दा अन्तत एकजना व्यक्तिले भन्छन्, हामीले एक ठाउँ लडेर बेहोस भएर लडेको अवस्थामा देखेका थियौँ भनेर भन्दै गर्दा उनीहरू उनलाई हस्पिटलमा खोज्ने तयारी गर्दैछन्। हो उता जब उनीहरू बिचमा कुरा भयो र हस्पिटल लाने तयारी भयो, हस्पिटल लगेर गएका छन्। आखिर कान्छी हस्पिटल लगेर उपचार गरेपछि होसमा आएकी छन् र होसमा आइसकेपछि उनलाई नर्सले बोलाउँदै गर्छिन्, उहाँको श्रीमान आउनुहोस्, बुढो बुढो भन्दै हुनुहुन्छ उहाँले भन्दा यहाँ बुढो कोही छैन भनेर सागरकी श्रीमतीले भन्दै गर्दा दर्शकवृन्द अन्ततः दुवैजना भित्र जान्छन् र कान्छी यस्तो अवस्थामा छिन्, पागल जस्तै छिन्, एउटा पागल प्रेमी भएकी छिन्। त्यति माया गर्ने श्रीमानले चिन्दैन भन्दा उनको मन कस्तो भएको होला दर्शकवृन्द? के सागरले सधैँभरि नचिन्ने होलान् त? त्यसको लागि भने हामीले आउँदो एपिसोड कुर्नु पर्ने हुन्छ दर्शकवृन्द। अबको एपिसोड कस्तो आउला त? उनीहरूले जब अँगालोमा जान्छन् कान्छी, त्यहाँ सागर पनि के भयो के भयो भनेर उनी पनि ट्वाँ परेका छन् भने अब त्यहाँ उनकी श्रीमती अझै अलमल परेकी छिन्, के हुँदैछ त लाइफमा भनेर। सागरले आखिर के ती कान्छी श्रीमतीलाई झुक्काएर बिहे गरेका होलान् त? उनले बार बार भनेकी छिन्, मैले कहाँको मान्छे कहाँ पुर्याइदिएँ, आखिर आज यही दिन देख्नको लागि रहेछ होइन भनेर धेरैचोटि भनेकी छिन्। आखिर सागरलाई कि बाटोबाट उठाएकी हुन् त उनले? ती गुन्डाले आखिर सागरलाई कहाँ लगेर छोडेका थिए र त्यति बेला त्यो अवस्थामा पुगे त? त्यो गाडी, त्यो स्टाइल, हरेक कुराहरू परिवर्तन भएको सागरमा कसरी आए त दर्शकवृन्द? कान्छीलाई नचिन्ने अवस्थामा कसरी गए त? त्यो थाहा पाउनको लागि हामीले अब आउने एपिसोड कुर्नुपर्ने हुन्छ 242औँ भागलाई। हो दर्शकवृन्द, यति भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहे। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। एउटा मिठो कमेन्ट छोड्न नभुल्नुहोला। हस्त नमस्ते, जय नेपाल।